यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रम आइसकेको छु म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ र विशेष गरेर आज चाहिँ जानकारीका कुराकानी लिएर तपाईँसँग आएको छु। 2081 साल यानि कि चैत महिनाको 21 गतेबाट चैत महिनाको 27 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम। उक्त कार्यक्रमका बारेमा तपाई सामु आज कुराकानी गर्नेछु। विशेष महत्त्वपूर्ण जानकारी हुनेछ। अति महत्त्वपूर्ण कुरा छ। तपाईँको टोल र बस्तीमा कुनै ठाउँमा र तपाईँलाई पनि यो समस्या छ भने कृपया आजैबाट नाम टिपाउनु होला। अब हामी नाम टिपाउनको लागि यो भिडियोबाट मैले पूर्ण जानकारी गराएको छु। 2081 साल महिनाको 21 गते रहनेछ हाम्रो कलश यात्रा, जुन कलश यात्रा जय होस् टेलिभिजनको कार्यालयबाट भद्रकाली मन्दिर परिसरसम्म रहनेछ। भद्रकाली मन्दिर परिसरबाट हामी पूर्ण फर्केर आउनेछौँ जय होस् टेलिभिजनको कार्यालयमा, जहाँ भवन बन्दैछ। श्रद्धालु भक्तजन, अब 21 गते जहाँ कलश यात्रा सकिसकेपछि विभिन्न ठाउँमा रहेका बाआमा जहाँ दुःख कष्ट पीडामा रहनुभएको छ र जो जय होस् टेलिभिजनको सदस्य रहनुभएको छ उहाँहरू पनि 21 गते कलश बोक्नका लागि आजै नाम टिपाउनु होला। जो जय होस् टेलिभिजनको सदस्य बन्नुभएको छ हजुरले एकजनाले पाँचजनासम्मको कुनै आफन्तजनमा बिरामी हुनुहुन्छ भने ल्याउनु भयो भने यहाँ हामी औषधि उपचार निःशुल्क गर्नेछौँ। तर त्यसका लागि पनि म यतिजना बिरामी ल्याउँछु है भनेर हजुरले पहिल्यै जानकारी गराउनु भयो भने हामी नाम टिप्नेछौँ। फलानु मान्छेको यतिजना बिरामी आउँछन् भनेर नाम टिपाउँछौँ। त्यही नामको आधारमा हामी सेड्युल बनाएर अनि बिरामीको उपचार गर्नेछौँ। जस्तै बिरामीको उपचार 21 गतेदेखि 27 गतेसम्म हाम्रो टेलिभिजनको अफिसमा राख्नेछौँ र बिहान 10 बजे हामी आफै दबाई खुवाउनेछौँ, दिउँसभरि पूजा गराउनेछौँ, बेलुका सन्ध्याकालमा पनि आरती सकेपछि हामी दबाई खुवाउनेछौँ। भन्नुको अर्थ तन्त्र मन्त्र यन्त्र ग्रह गोचरको पूजापाठ सँगसँगै र कुन दबाई कति बेला खुवाउने, कुन दबाई कति बेला खुवाउने यो हामी आफै नै गर्नेछौँ। किन भन्दा श्रद्धालु भक्तजन विभिन्न ठाउँबाट पाल्नुभएका श्रद्धालु भक्तजनमा दुःख कष्ट पीडा नहोस् भनेर जय होस् टेलिभिजनको भवन बन्दैछ। उक्त भवनमा भवन निर्माणका लागि यो एउटा कार्यक्रम हो र हामीले योभन्दा पहिला बोहरा बन्धुको कुलपूजाको कार्यक्रममा भनेका थियौँ यहाँ भवन बनाउँछौँ। भवनको दृश्य तपाई सामु देखाइरहेको छु, तर यो अस्थायी रूपमा हो। श्रद्धालु भक्तजन, भवन बनाउनका लागि धेरै खर्च लाग्ने, तर जय होस् टेलिभिजनको कार्यालयमा त धेरै जस्तो दिन दुखी बिरामी आउनुहुन्छ र धेरै पैसा माग्ने र धेरै पैसाको व्यवस्था गरेर ठुलो भवन बनाउने हाम्रो त उद्देश्य पनि होइन। तर चैत महिनाको 21 गतेदेखि चैत महिनाको 27 गतेसम्म तपाईँको मन, धन, तन, वचनले केही सहयोग गर्नुभयो भने त्यसका लागि जय होस् टेलिभिजनको ढोका खुल्ला रहनेछ। तर सहयोगै नगरे पनि सबभन्दा ठुलो त मन हो, ताकि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका श्रद्धालु भक्तजन जो पूजामा आउनुभएको छ, जो उपचार गर्न आउनुभएको छ होइन, यहाँभन्दा पहिला आउँदाखेरि पनि टोयलेटको समस्या, सुत्ने ठाउँ नहुने, खाने ठाउँ नहुने विविध समस्याले हामी रणभुलमा पर्न पर्यो। जसले गर्दा यो रणभुल, यो टेन्सनलाई मुक्त गर्नका निमित्त अस्थायी रूपमा हामीले जय होस् टेलिभिजनको भवन बनाउँदैछौँ, ताकि निर्माण हुँदैछ, तपाईँले दृश्यमा देखिरहनु भएको छ। यसको अर्थ यो हो कि जब अब चैतमा आउँदाखेरि अन्त जान नपरोस्, चैतमा आउँदाखेरि तपाईँको टोयलेटको सुविधा होस्, चैतमा आउँदाखेरि होटेलमा गएर बस्न नपरोस् भन्ने हाम्रो अभियान हो। तर बिल्डिङ ढलन प्लास्टर गरेर भगवानको साथ, हजुरहरूको साथ र सपोर्ट, भगवती कालीको आशीर्वाद, बाह्रमष्ट कुलको आशीर्वाद पाइसकेपछि 2-4 वर्ष, 1-2 वर्ष लाग्ला, त्यो आफ्नो ठाउँमा रह्यो। तर 2-4 वर्ष बिल्डिङ बनाउन लागे तापनि, पक्की घर बनाउन लागे तापनि, तर अहिले हालको लागि पनि हामी कसैले दुःख नपाऊँ, हामी कसैले पनि पीडा नपाऊँ, ताकि हामी यहाँबाट अन्त जान नपरोस् भनेर मैले छिटोभन्दा छिटो र जय होस् टेलिभिजनको मार्फतबाट यो भवन र अस्थायी रूपमा बन्दैछ। श्रद्धालु भक्तजन, यसपालको कार्यक्रम भक्तिमय सङ्गीतका साथमा रमाइलो हुनेछ। धेरैभन्दा धेरै भिडियो सेयर गरिदिइबक्सला। र अब उपचार कस्ताको गर्ने, दिन दुखी असहायक जो छ पैसै नभए पनि यो कार्यक्रममा समावेश हुनुहोला। जसको हड्डी खेको छ, नसा च्यापिएको छ, पुरानो ग्यास्ट्रिकले वाक्क दिक्क हुनुभएको छ, हैन, दाँत दुख्ने, टाउको दुख्ने, भारी हुने, काम्ने छोप्ने, डाक्टर साहबले भन्नुहुन्छ मानसिक रोग, अनि डाक्टर साहबले भन्नुहुन्छ छारे या मृगी रोग, यी विभिन्न समस्याले तपाई वाक्क दिक्क हुनुभएको छ भने श्रद्धालु भक्तजन, त्यो मात्र होइन, तपाईलाई यदि काम्ने छोप्ने देवी देवता उतार्न मन छ, तन्त्र मन्त्र सिक्न मन छ भने पनि यो एउटा पावन अवसर हो। भने कार्तिकको महिना र चैतको महिना नवग्रह शान्ति हुन्छ, कार्यमा सफलता हुन्छ, उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। चैतमा गरेको दान अनगिन्ती फल प्राप्त हुन्छ, साथै नवग्रह पनि शान्ति हुन्छन्। श्रद्धालु भक्तजन, आजको भिडियो भर्खर सुरुवात गरेँ, तर चैतका बारेमा धेरै भिडियोहरू अपलोड हुँदैछन्। जय होस् टेलिभिजनको प्रतीक्षामा रहनुहोला। अलमा लेखेको बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला। हजुरको टोल बस्तीमा आइया बाबा आइया आमा भनेर बस्नुभएका श्रद्धालु भक्तजनमा धन छैन, च्याप्प समाएर ल्याउनुहोला। हामी आफै 7 दिनसम्म उपचार गर्नेछौँ। यदि 7 दिनसम्म तपाईँको रोग 100मा 20% कम हुनेछ, रह्यो कति? 80%। 80%लाई के गर्छौँ? घरमै दबाई दिएर पठाउनेछौँ। ग्रह जप, होम, हवन, शान्ति, ग्रह पूजा, पितृपूजा, 108 दीप प्रज्वलन, 108 कलश यात्रा र 108 कलशको स्थापना। पवित्र स्थल र हजुरको परिवार नछुट्नुहोला। भिडियोमा म त आउँछु गुरुदेव भनेर तल कमेन्ट बक्समा गएर लेख्नुहोला। बगेको नम्बरलाई एकैछिन रोक्नुहोला, टेलिफोन गर्नुहोला, नाम टिपाउनुहोस्। हजुरका कतिजना बिरामी छन्, यति बिरामी लिएर आउँछु, कलश यात्रामा पनि म आउँछु, आजै नाम टिपाउनुहोला। र भिडियो सेयर गरेपछि मैले त सेयर गरेँ गुरुदेव, म फलाना ठाउँमा छु, यो पनि खुलाइदिनु होला। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु बोल्ने बाचाका साथ यस कार्यक्रमबाट बोल्न त मन थियो, समयले फर्को मार्दियो। क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई धेरै धेरै धन्यवाद। म हरि बोहरा बिदा हुन्छु।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब